समार्दै आजलाई भने बिदा माग्दछु। हवस् त, नमस्कार।
विविध विषयमाथि वार्ताको कार्यक्रमको प्रस्तुतिपछि अब यहाँहरूलाई सुनाउनेछौ समाचार।
नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा बढ्दो युद्धलाई चिन्ताको विषयको रूपमा वर्णन गर्नुहुँदै यसले विश्वव्यापी अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारिरहेको बताउनुभयो। पश्चिम एसियामा संघर्ष तेज, अमेरिका, इजरायल र इरानको हमला अझ बढेको छ। सेन्सेक्समा 2% भन्दा बढ़ीको गिरावट दर्ता गरिएको छ। राष्ट्र आज महान स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँहरूको शहादत दिवसमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ। र मौसम विभागले आज तटीय आन्ध्र प्रदेश, पूर्वी राजस्थान, हिमाचल प्रदेश, मध्य महाराष्ट्र र उत्तराखण्डमा तेज हावासँगै मेघ गर्जनसहित वर्षा हुने पुनरानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा बढ्दो युद्धलाई चिन्ताको विषयको रूपमा वर्णन गर्नुहुँदै यसले विश्वव्यापी अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारिरहेको बताउनुभयो। लोकसभामा पश्चिम एसियामा भारतको अडान स्पष्ट पार्नुहुँदै श्री मोदीले युद्धले कच्चा तेलको मूल्यमा गहिरो प्रभाव पारिरहेको उल्लेख गर्नुभयो। उहाँले खाडी देशहरूमा 1 करोड़ भन्दा बढ़ी भारतीय नागरिकहरू बसोबास गर्ने कुरा बताउनुभयो। प्रधानमन्त्रीले यो युद्ध 3 साताभन्दा बढ़ी समयदेखि जारी रहेको र यसले विश्वव्यापी अर्थतन्त्र र जनताको जीवन दुवैमा गम्भीर प्रभाव पारेको बताउनुभयो। उहाँले भन्नुभयो, विश्वले युद्धको द्रुत समाधानतर्फ काम गर्न सबै पक्षहरूलाई आग्रह गरिरहेको छ।
इस समय पश्चिमी एशिया के हालत चिंताजनक है। बीते 2-3 हफ्तों में जयशंकर जी ने और हरदीप पुरी जी ने इस विषय पर सदन को जरूरी जानकारी दी है। अब इस संकट को 3 सप्ताह से ज्यादा हो रहा है। इसका पूरे विश्व की अर्थव्यवस्था पर, लोगों के जीवन पर बहुत ही विपरीत असर हो रहा है। इसलिए पूरी दुनिया इस संकट के जल्द से जल्द समाधान के लिए सभी पक्षों से आग्रह भी कर रही है। भारत के सामने भी इस युद्ध ने अप्रत्याशित चुनौतियां खड़ी कर दी हैं। ये चुनौतियां आर्थिक भी हैं, नेशनल सिक्योरिटी से जुड़ी भी हैं और मानवीय भी हैं।
इजरायलले इरानमाथि आक्रमण तीव्र पारेको छ भने इरानले पश्चिम एसियाभरि महत्वपूर्ण पूर्वाधारलाई लक्षित गरेर बदला लिएको छ। यसले विश्वव्यापी ऊर्जा संकटलाई बढाउँदै गएको युद्ध शुरू भएको छ। तेहरानका धेरै जिल्लाहरूमा विस्फोटहरू रिपोर्ट गरिएका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका प्रमुख फातिह विरोलले भन्नुभयो, युद्ध चौथो हप्तामा प्रवेश गरेदेखि यस क्षेत्रभरि 40वटा तेल र ग्यास सुविधाहरूमा उल्लेखनीय क्षति पुगेको छ। इरानको खोर्माबाद र उर्मियाका आवासीय क्षेत्रहरूमा पनि नागरिक हताहत भएको रिपोर्ट गरिएको छ। पूर्व विदेश सचिव तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले प्रधानमन्त्री नरेन्द्र मोदी आफैले वर्तमान परिस्थितिको अनुगमन गरिरहनु भएको बताउनु भएको छ। उहाँले सम्बन्धित विभाग र मन्त्रालयका मन्त्री र सचिवहरू सम्मिलित एक समिति गठन भइरहेको जानकारी दिनुभयो। घरेलु शेयर बजार आज दिउँसोको कारोबारमा लगभग 2.5% को गिरावटका साथ कारोबार गरिरहेको थियो। दिउँसो 2 बजेसम्मको जानकारी अनुसार सेन्सेक्स 1794 अंक घटेर 72,738मा, जबकि निफ्टी 593 अंक घटेर 22,522मा थियो। बजारमा लगभग सबै क्षेत्रहरूमा गिरावट दर्ता गरिएको छ। विदेशी मुद्रा बजारमा रुपियाँ 18 पैसा कमजोर भएर डलरको मुकाबलामा आफ्नो रेकर्ड तल्लो स्तर 93 रुपियाँ 89 पैसामा कारोबार गरिरहेको थियो। सुन र चाँदीको मूल्यमा पनि धेरै गिरावट दर्ता गरिएको छ। वैश्विक काँचो तेलको मूल्यमा वृद्धि भएको छ। अन्तिम समाचार अनुसार ब्रेन्ट क्रूड $113.71 प्रति ब्यारेलमा थियो भने वेस्ट टेक्सास इन्टरमिडिएट क्रूड $101.25 प्रति ब्यारेलमा कारोबार गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शिक्षा मन्त्री धर्मेन्द्र प्रधानद्वारा लिखित एक लेख साझा गर्नुभयो। यो लेखले आर्टिफिसियल इन्टेलिजेन्सद्वारा संचालित प्रविधि संचालित युगमा भारतको नवप्रवर्तन गाथालाई प्रकाश पार्छ। सामाजिक सञ्जालमा प्रधानमन्त्रीले उल्लेख गर्नुभयो, उहाँको लेखमा श्री प्रधानले एआई प्रति भारतको दृष्टिकोण कसरी यसको राष्ट्रिय प्राथमिकताहरूसँग मिल्दोजुल्दो छ भनेर व्याख्या गर्छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज जर्मनीका विदेश मन्त्री जोहान वाडेफुलसँग टेलिफोन वार्ता गर्नुभयो। फोन वार्ताको क्रममा दुई नेताले पश्चिम एसियामा चलिरहेको युद्धको बारेमा छलफल गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा डाक्टर जयशंकरले दुवै पक्ष सम्पर्कमा रहन सहमत भएको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। सदनले कर्पोरेट कानून विधेयक 2026लाई थप छानबिनको लागि संयुक्त संसदीय समितिमा पठाउन सहमति जनाएको छ। आज लोकसभामा विधेयक पेश गरेपछि वित्त मन्त्री निर्मला सीतारमनले यसलाई विस्तृत विश्लेषणको लागि संयुक्त संसदीय समितिमा पठाउने प्रस्ताव राख्नुभयो। यस विधेयकको उद्देश्य सीमित देयता भागीदारी अधिनियम 2008 र कम्पनी अधिनियम 2013लाई संशोधन गर्नु हो। वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभयो, प्रस्तावित संशोधनहरूले ठूलो लगानी आकर्षित गर्ने मात्र होइन, तर कर्पोरेट शासनलाई पनि सहज बनाउनेछन्। उहाँले भन्नुभयो, यो कानून 2 वर्षको व्यापक छलफलपछि अगाडि ल्याइएको हो।
The proposed amendment will only attract more investments into IFSCA. Corporate governance is going to be facilitated. Electronic VC meetings will in fact increase shareholders to participate better. The buyback provisions are also being relaxed, of course with safeguards, so that only for selected class of companies it will be benefiting.
राष्ट्रले आज महान स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँहरूको शहादत दिवसमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। यी तीनैजनालाई वर्ष 1931मा आजकै दिन लाहोरको केन्द्रीय जेलमा फाँसी दिएको थियो। यी तीन क्रान्तिकारीहरूलाई 17 दिसम्बर 1928मा ब्रिटिश पुलिस अधिकारी स्यान्डर्सको गोली हानी हत्या गरेको आरोप लगाइएको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहले शहीद दिवसमा स्वतन्त्रता सेनानीहरू भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। सोशल मीडिया पोस्टमा उपराष्ट्रपतिले भन्नुभएको छ, देशको लागि महान क्रान्तिकारीहरूको अदम्य साहस, दृढ संकल्प, बलिदान, देशभक्ति र निस्वार्थ सेवाको आदर्शलाई दर्शाउँदछ। प्रधानमन्त्रीले भन्नुभएको छ, राष्ट्रको लागि उहाँहरूको बलिदान देशवासीहरूको स्मृतिमा सदैव अंकित रहनेछ। उहाँले थप भन्नुभयो, यी स्वतन्त्रता सेनानीहरूको न्याय, देशभक्ति र निर्भीक प्रतिरोधको आदर्शले अझै पनि अनगिन्ती भारतीयहरूलाई जोश र प्रेरणाको संचार गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले आफ्नो सन्देशमा भन्नुभएको छ, यी सेनानीहरूको साहस, बलिदान भारतको स्वतन्त्रता संग्रामको एक गौरवशाली अध्याय हो। श्री सिंहले भन्नुभयो, यी महान क्रान्तिकारीहरूको देशभक्तिले आगामी पुस्तालाई प्रेरित गरिरहनेछ। चिन्रीघाटा क्षेत्रमा कोलकाता मेट्रो परियोजनाको लागि बाँकी रहेका कामहरू पूरा गर्ने सम्बन्धमा पश्चिम बंगाल सरकारको उदासीन मनोवृत्तिप्रति सर्वोच्च अदालतले आज असन्तुष्टि व्यक्त गरेको छ। भारतका प्रधान न्यायाधीश सूर्यकान्तको नेतृत्वमा रहेको सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले राज्य सरकारलाई कलकत्ता उच्च अदालतको आदेशको पालना गर्न र मेट्रो रेलवे अधिकारीहरूलाई आवश्यक सहयोग प्रदान गर्न निर्देश दिएको छ। मौसम विभागले आज तटीय आन्ध्र प्रदेश, पूर्वी राजस्थान, हिमाचल प्रदेश, मध्य महाराष्ट्र र उत्तराखण्डमा तेज हावासँगै मेघगर्जनसहित वर्षा हुने पुनरानुमान गरेको छ। आगामी 2 दिनमा मराठवाड़ा, उप हिमालय, पश्चिम बंगाल र उत्तर पूर्वी राज्यहरूमा पनि यस्तै मौसमको अनुमान गरिएको छ। विभागले आगामी 4 दिनमा उत्तर पश्चिम भारतमा अधिकतम तापक्रम 3 देखि 6 डिग्री सेल्सियससम्म बढ्ने सम्भावना व्यक्त गरेको छ। राष्ट्रिय अनुसन्धान एजेन्सीले आज जम्मू र कश्मीरमा विभिन्न क्षेत्रहरूमा 9 स्थानमा खोजी गरिरहेको छ। एजेन्सीले गत वर्ष दिल्लीको लाल किल्ला नजिकै भएको विस्फोटसँग सम्बन्धित मुद्दाको सम्बन्धमा यी छापा मारिएको बताएको छ।
नागाल्याण्डको कोरिडाङ विधानसभा सीटको उपचुनावका लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया आज समाप्त हुँदैछ। नामाङ्कन पत्रहरूको छानबिन भोलि हुनेछ, जबकि उम्मेद्वारहरूले 26 मार्चसम्म आफ्नो नामाङ्कन फिर्ता लिन सक्ने विकल्प हुनेछ। यस सीटको लागि मतदान 9 अप्रेलमा हुनेछ भने मतगणना 4 मईमा हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा बढ्दो युद्धलाई चिन्ताको विषयको रूपमा वर्णन गर्नुहुँदै यसले विश्वव्यापी अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारेको बताउनु भएको छ। पश्चिम एसियामा संघर्ष तेज, अमेरिका, इजरायल र इरानको हमला अझ बढेको छ। सेन्सेक्समा 2% भन्दा बढ़ीको गिरावट दर्ता गरिएको छ। राष्ट्रले आज महान स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई उहाँहरूको शहादत दिवसमा श्रद्धाञ्जली अर्पण गरिरहेको छ भने मौसम विभागले आज तटीय आन्ध्र प्रदेश, पूर्वी राजस्थान, हिमाचल प्रदेश, मध्य महाराष्ट्र र उत्तराखण्डमा तेज हावासँगै मेघगर्जनसहित वर्षा हुने पुनरानुमान गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अब 5:05 फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।